श्री महामत कहे महबूब जी, अब दीजे पट उड़ाए। नैना खोल के अंक भर लीजे कंठ लगाए, लीजे कंठ लगाए। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा को असीमित कृपा प्रसाद स्वरूप नित्य रूपमा आफ्ना घर परमधामको दिव्य शोभालाई, त्यहाँको प्रेमलाई हृदयमा उतार्ने प्रयास भइरहेको छ। परिक्रमा आज हामी 40वां प्रकरणमा प्रवेश गर्दैछौँ। धाम की रामतें चरचरी। हामी आफ्नो घर परमधाममा त्यहाँका रङ्गमहलहरूमा, मन्दिरमा, महलहरूमा, त्यहाँ रहेका दिवालहरूमा, दिवालका चित्रकारीहरूमा अनेक प्रकारले खेल खेल्दछौँ र ब्रह्मात्माहरूको बीचमा अनेक प्रकारका क्रीडाहरू हुने गर्दछन्। यी सबै क्रीडाहरूलाई, लीलाहरूलाई समेटेर जुन प्रकारको रामत हामी खेल्दछौँ त्यसको अलिकति संक्षिप्तमा विवरण हुँदैछ। आउनुहोस् अब सुरु गरौँ।
एक चित्रामन दिवाली बन।
एक चित्रामन दिवाले बन, बोलो श्री अखण्ड परमधामको। धामको दिवालमा वनको चित्रकारी कुदिएको छ। अनेक प्रकारका वन वृक्षहरूको जुन चित्रकारीहरू कुदिएका छन् दिवालमा,
चढिए तिन पर धाए।
चढिए तिन पर धाए। अब ती चित्रकारीहरूमा जुन वृक्षका चित्रकारीहरू बनेका छन् त्यसमा दौडेर गएर चढ्नुहुन्छ ब्रह्मात्माहरू। त्यो चित्रकारीमै गएर माथि चित्रमा गएर चढेर अनेक प्रकारको खेल खेल्नुहुन्छ।
एक चुटकी लेके भागी ताली देके।
एक चुटकी लेके भागी ताली देके। अब एउटी सखीले, एउटा ब्रह्मात्माले अरूलाई के गर्नुहुन्छ भने माथि दिवालमाथि चित्रकारीमाथि रुखको चित्रमाथि चढेर चुटकी दिँदै अनि ताली बजाउँदै माथिबाट भन्नुहुन्छ। के भन्नुहुन्छ?
कहे दौड मिलियो आए।
कहे दौड मिल्यो आए। माथि चढेर भन्नुहुन्छ दौड मिल्यो आए, दौडेर मलाई भेटाउनुहोस्, म माथि चढेको छु, रुखमाथि चढेको छु, वृक्षमाथि, तपाईँहरू दौडेर आएर मलाई समात्नुहोस् भनेर माथि पुगेर चुटकी दिँदै ताली बजाउँदै भन्नुहुन्छ।
एक गली घर में दिए पर में।
एक गली घर में दे परकर में। अनि कोही सखी चाहिँ कस्तो खेल खेल्नुहुन्छ? एउटा गलीबाट, ती महलभित्रका गलीबाट निस्केर अनि महललाई वरिपरि परिक्रमा दिइरहनुहुन्छ, खेलिरहनुहुन्छ।
उमंग अङ्ग नमाए।
उमङ्ग अङ्ग नमाए। त्यति बेला त्यो खेलहरू खेल्दा अङ्ग अङ्गमा उमङ्ग अटाइरहेको हुँदैन। एकका कपडा धाएके पकडा। अनि एक सखीले के गर्नुहुन्छ? अर्को सखीको कपडा समातेर गएर तान्नुहुन्छ, तानेर अनि घिच्याउँदै लिएर हिँड्नुहुन्छ, आफूलाई जहाँ मन लाग्यो त्यतातिर।
खैस चली चित्त चाहे।
खैँच चली चित्त चाहे, खैँच चली तानेर लिएर जानुहुन्छ, चित्त चाहे आफूलाई जता मन लाग्यो त्यतैतिर लिएर जानुहुन्छ।
छजे चढ एक दुजे देवे ठेक।
छजे चढ एक दुजे देवे ठेक। अब अर्को प्रकारको खेल कस्तो खालको छ भने अब एक सखी माथि चढ्नुहुन्छ छज्जामा, अनि त्यहाँ पुगेर एउटा गोडाले, हामीले बचपनमा खेल्दथ्यौँ नि, खुट्टी खेल्दथ्यौँ एउटा एउटा गोडाले मात्रै, यसै गरी छज्जामा चढेर ठेक दिनुहुन्छ अथवा दौडिनुहुन्छ। त्यहाँ जमिनमा पड्ताली दिँदै आवाज गर्दै एउटा गोडाले दौडिनुहुन्छ।
यो कहीँ ठेकतिया।
यो कै ठेकतिया जाए, यो यस्ता प्रकारले कैयौँ ब्रह्मात्माहरूले पनि पछि पछि अरूले पनि दौडिन थाल्नुहुन्छ एउटै घोडाले।
एक दो पाउ ठेके खेल विसेके।
एक दो पाउ ठेके खेल विषयके। अनि कोही सखी चाहिँ दो पाउ, दुवै पाउले, दुवै गोडाले ठेके दौडादौड गर्नुहुन्छ, त्यही छज्जामा पर पुग्ने ओर आउने फेरि। अनि खेल विषयके यस्तो प्रकारको विशेष आनन्द दिने खेल चलिरहेको हुन्छ।
जानु लगत न छजे पाए।
जानो लगत न छज्जे पाए, जानो मानौ कि यस्तो लाग्दछ, लगत न छज्जे पाए, यो छज्जामा गोडा नै टेकिएको छैन जस्तो लाग्दछ। त्यसरी माथि माथि उचालिँदै दौडिँदै त्यहाँ खेल खेल्नुहुन्छ।
सखियाँ चढ धाए छजे न माए।
सखिया चढ धाए छज्जे नमाए। अब यो खेल चल्दै गर्दा सखीहरू के गर्नुहुन्छ, एक सखी दुई सखी गर्दा गर्दै सारै ब्रह्मात्माहरू त्यही छज्जामा चढ्नुहुन्छ र नमाए त्यो छज्जाभरि नै अटाई नअटाई भएर भरपुर दौडादौड सुरु हुन्छ।
खेल रच्यो इन दाए।
खेल रच्यो इन दाए, इन दाए अर्थात् यस्तो प्रकारले खेल रच्यो, यहाँ विशेष प्रकारको खेल चल्दछ।
एक दिवालो घोडे तित चढ दौडे।
एक दिवाले घोडे तित चढ दौडे। अब कोही सखी चाहिँ के गर्नुहुन्छ, दिवालमा घोडाको चित्रकारी कुदिएको छ, अब त्यो घोडाको चित्रकारी माथि बसेर दौड त्यहाँ खेल खेल्नुहुन्छ भने कोही चाहिँ माथि दौडिनुहुन्छ, कोही घोडामाथि बस्ने, कोही चाहिँ दौडादौड गर्ने गर्नुहुन्छ।
नयाँ नयाँ खेल उपाय।
नयाँ नयाँ खेल उपाय, यस्तो प्रकारले सुन्दर साजी नयाँ नयाँ प्रकारका खेलहरू उत्पन्न हुन्छन्। खेल खेल्दाखेरिको आनन्द असीमित हुन्छ।
एक दुजीको ठेले तिसरी हडसैले।
एक दुजीको ठेले तिस्री हडसेले। अब अर्को प्रकारको खेल कस्तो छ, एक दुजीको ठेले, एउटै सखीले अर्को ब्रह्मात्मालाई ठेल्दै ठेल्दै लैजानुहुन्छ र तिस्री हडसेले एउटाले अर्कोलाई ठेल्ने, त्यो दोस्राले पनि तेस्रोलाई हडसेले भनेको पनि ठेल्ने, धकेल्ने, अनि जमिनमा पछारिने, जमिनमा लडीबुडी गर्ने, त्यस्तो खेल खेल्नुहुन्छ।
यूं पडिया तिनो गिर।
यो पडिया तिनो गिर, यो यस्ता प्रकारले तिनै ब्रह्मात्माहरू पडिया गिर, तल भुइँमा गिर्नुहुन्छ, भुइँमा लड्नुहुन्छ। एउटाले अर्कोलाई ठेल्ने, अर्काले अर्कोलाई ठेल्ने गरेर भुइँमा लड्नुहुन्छ।
कहीँ और आए गिरे उपरा उपरे।
कै और आए गिरे उपरा उपरे। अब यस्तै खेल चलिरहेको बेलामा कै और आए, कैयौँ अरू ब्रह्मात्माहरू पनि पछाडिबाट आएर गिरे उपरा उपरे, तिनै अघि न तिनजना भुइँमा लडेका सखीहरूको माथि नै फेरि अरू पनि आएर गिर्दछन्। त्यसैमा
उठ न सके क्यों कर।
उठ नसके क्यों एकर, क्यों एकर, केही गरी पनि उठ्न सके। उठ्न सक्नु कसरी, एकजना दुईजना हो र सबैजना त्यही नै माथि गिरिसकेपछि त्यहाँबाट उठ्नलाई कठिन हुन्छ। तल पर्ने ब्रह्मात्मालाई त मुस्किल पर्दछ।
एक दौडिया जाए दै हाँसिए गिराए।
एक दौडिया जाए दै हाँसिया गिराए। अब एक प्रकारको सखी, कोही सखी चाहिँ के गर्दछन्, दौडिया जाए दौडेर जान्छन्, हाँसिया गिराए हाँस्दै हाँस्दै भुइँमा लड्दछन्। आफै दौडेर जाने, मुस्कुराउँदै हाँस्दै भुइँमा लड्नुहुन्छ।
हो डेर उपरा उपर।
हो ढेर उपरा उपर। अब ढेर भनेको थुप्रो, उपरा उपरी माथिको भन्दा माथि अरू पनि आएर थुप्रिन्छन्, त्यही माथि लडेको माथि अरू सखी पनि आएर थुप्रिने, त्यही नै थपिँदै जाने गर्छन्।
एक खेलते हाँसे जाए परी न्यारी।
एक खेलते हारी जाए पडी नारी। अनि एक खेलते कोही सखी खेल्दाखेरि चाहिँ हारी जाए, खेल्दा खेल्दै जो चाहिँ हार्दछ ऊ चाहिँ पडी न्यारी, ऊ चाहिँ अब ए हारियो भनेपछि अब छुट्टिनु पर्यो त्यहाँबाट, त्यहाँ अब मिसिनु पाइएन। खेलमा हारियो भने त्यहाँबाट निस्किनु पर्यो, अलग अलग भएर बस्नुहुन्छ।
खेल होत इन पर।
खेल हो त इन पर, इन पर यस्तो प्रकारको खेल त्यहाँ चल्दछ। खुब अद्भुत आनन्दमय क्रीडा चल्दछ।
होवे हाँसी अनौलासी।
होवे इन विध हाँसी अङ्ग उलासी, होवे इन विध यस्तो प्रकारको खेल भइरहेको छ। हाँसी अङ्ग उलासी, हाँसो चलेको छ। सारा खेल हेर्दाखेरि अङ्ग उलासी, अङ्ग अङ्गमा उल्लास छाएको छ, उमङ्ग छाएको छ।
सुल आवत पेट भर।
शूल आवत पेट भर। अब खेल हेर्दाखेरि हाँसो गर्दा गर्दा हाँस्दा हाँस्दा नै शूल आवत, पेटमा दर्द सुरु हुन्छ, पेट दुख्न थाल्दछ।
एक सुल भर पेटे इन बिलले।
एक शूल भर पेटे इन विध लेटे। अब एक शूल भर पेटे, पेटे पेटमा जब शूल भरिन थाल्छ, दुःख दर्द बढ्दै जान्छ, इन विध लेटे, अब त्यही दर्दले अब तल भुइँमा सुतिरहनुहुन्छ, पछि लडिरहनुहुन्छ जमिनमै।
ए देखो खेल खबर।
ए देखो खेल खबर, यो खेलको अवस्था यस्तो छ, नाना प्रकारको आनन्ददायक खेल यस्तो प्रकारको छ।
एक लेटतिया जाए सुल उभराए।
एक लेटतिया जाए सुल उभराए, एक लेटतिया जाए, कोही सखी लेटतिया जाए, यस्तो प्रकारले जमिनमा लडिरहनुहुन्छ। किनभने सुल उभराए, त्यहाँ पेटमा दर्द सुरु भएको छ, दौडिँदाखेरि पनि हाँस्दाखेरि पनि अनेक प्रकारको खेल चल्दै गर्दाखेरि पेटमा जब दर्द सुरु भइरहेको छ अनि त्यति बेला जमिनमा लडिरहनुहुन्छ।
उठावे कर पकर।
उठावे कर पकर, कोही सखी चाहिँ त्यहाँ गएर कर पकर तल जमिनमा लडेकी सखीको हात समातेर उठावे, माथि उठाउनुहुन्छ।
आई तिन हाँसी मावे न।
आए तिन हाँसी मावे न स्वासी। अब उठाउनुलाई कस्तो भइरहेको छ, लड्नेलाई चाहिँ पेट दुखेर झटपटिएर जमिनमा लडेको छ, अनि उठाउने हात समातेर उठाउनुलाई चाहिँ आए तिन हाँसी, असाध्यै हाँसो छुटेको छ। मावे न स्वासी अर्थात् त्यो हाँसो रोकिँदै रोकिँदैन, केही गरी पनि हाँसो रोकिँदैन, चलेको छ चलेको छ हाँसो हेरेर।
गिरी पकरे कर।
गिरी पक्रे कर, अब हात समात्दा समात्दै त्यो उठाउन खोज्ने पनि त्यहीँ गिर्दछन्।
देखो इनको सुल मुख सनकुल।
देखो यिनको शूल मुख सनकुल। अब यस्तो प्रकारको अवस्थामा देखो यिनको शूल, यी सखीहरूको शूल पेटमा उठेको दर्दलाई त हेर्नुहोस्, पीडाभित्र छ, पेट दुखिराखेको छ हाँसो हाँसोले खेलले, तर मुख सनकुल, मुख चाहिँ कस्तो छ, उज्यालो छ, प्रसन्नताले भरपुर छ। दुख्यो मलाई ऐया भन्दै हिँड्ने होइन, रमाइलो भएको छ, आनन्द भएको छ, मुखमा अनुहारमा आनन्द छाएको छ, प्रसन्नता छाएको छ।
दर्द न माए अन्दर।
दर्द न माए अन्दर, अब भित्रभित्र त दर्द किन रोकिन्थ्यो, भित्रभित्र दर्दले छटपटाएको छ, पेट पनि दुखेको छ, तर देखाउनु पनि भएको छैन, बाहिर उज्यालो अनुहार लगाएर खेलिरहेको छ।
सखिया बेसुमार हुआ अम्बर।
सखिया बेसुमार हो अम्बार, यस्तो प्रकारले ब्रह्मात्माहरूले बेसुमार बेहिसाब हिसाबै गर्न सकिने अनन्त आनन्द अम्बार, आनन्दको थुप्रो भण्डार त्यहाँ अनुभव गरिरहनु भएको छ खेलमा।
ए देखो निके नजर।
ए देखो निके नजर, निके नजर अर्थात् भित्रको दृष्टिले, आत्माको दृष्टिले राम्रोसँगले जब हामी यसलाई बुझ्दै जान्छौँ, चिन्तन गर्दै जान्छौँ, बल्ल यो रामत यो खेललाई यसको आनन्द लिन सक्दछौँ।
श्याम श्यामजी आए देखो खेल बनाए।
श्याम श्यामाजी आए देखो खेल बनाए। अब यहाँ लडिरहेको ठाउँमा एक सखीमाथि अर्को सखी थुप्रेर त्यहाँ खेल चलिरहेको ठाउँमा श्याम श्यामाजी आउनुहुन्छ, त्यहाँ राज श्यामाजी त्यहाँ उपस्थित हुनुहुन्छ। देखो खेल बनाए र ब्रह्मात्माहरूको त्यो खेललाई हेर्नुहुन्छ उभिएर।
सब उठिया हँसकर।
सब उठिया हँसकर। अब राज श्यामाजीको उपस्थिति भइसकेपछि सबै ब्रह्मात्माहरू त्यहाँबाट जाराक जुरुक उठ्नुहुन्छ आफ्नो ठाउँबाट, लडेको ठाउँबाट।
खेले श्री महामती देखलावे।
खेले श्री महामती देखलावे श्री इन्द्रावती। महामतीजी भन्दै हुनुहुन्छ यहाँ अब जुन इन्द्रावती सखीले त्यहाँ अन्य सखीहरूको साथमा जुन प्रकारको खेल खेलिरहनु भएको छ त्यसलाई यहाँ महामतीजीले वाणीको माध्यमद्वारा देखाइरहनु भएको छ, त्यहाँको चित्रण गराइरहनु भएको छ।
खोले पट अंतर।
खोले पट अन्तर, र भित्रको पट भनेको पर्दा, अज्ञानको पर्दालाई हटाइदिएर धामको त्यो दिव्य आनन्दको रसमा डुबाइरहनु भएको छ। खोले पट अन्तर श्याम श्यामाजी आए, देखो खेल बनाए, सब उठिया हंस कर खेले श्री महामती देखलावे श्री इन्द्रावती। खोले पट अन्तर, खोले पट अन्तर। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम।